राम्रोसँग यसरी धोएर 1 कप मैले तातो पानी हालेर अब सिटी लगाइदिन्छु। 5-6 सिटी लाउँछु। ल, यो चाहिँ हो चिकन अनि मसरुम, जस्ट फ्राई गरेको, रोस्ट गरेको है त। यो खालको मसरुम हो, सिटेक मसरुम। मैले चिकन निकाल्दैछु यहाँबाट। चिकन चाहिँ पाकिसकेको छ, मसरुम पनि अब लगभग पाकिसक्यो। अब मैले यहाँ पहिला फर्स्टमा चिकनलाई निकालेको छु बोलमा। अब मसरुमलाई पनि निकालेर यसको माथि हाल्नु पर्यो। हाल्छु है। यो मसरुमलाई चाहिँ यसरी रोस्ट गरेर पकाएको चाहिँ मिठो स्वाद आउँछ नि त। नत्र अलिअलि मलाई चाहिँ खुसखुस ठुसठुस गराउँछ कि, त्यही भएर यसलाई मजाले तेलमा मात्रै मजाले फ्राई गर्छु र यसरी। केही हालेको छैन यसमा, नुन र अलिकति सोया सस, ब्ल्याक पेपर, त्यति मात्रै। अनि मजाले मोलेर अनि पहिला चिकनलाई भुटेको हो। अनि चिकन पाकिसकेपछि, लगभग पाकिसकेपछि चाहिँ अनि मसरुम हालेर सँगै भुटेर अनि चिकनलाई निकालेँ, अनि माथिबाट मसरुमलाई निकालेँ। ल साथीहरू, अब यहाँ मैले लगभग 8 सिटी लगाएर गाभा कुकरमा बनाएँ। अनि यस्तो भयो है। मैले केही हालिनँ, पानी मात्रै हालेर 8 सिटी लगाइदिएको। छिटो छिटो सिटी लागेको थियो, त्यही भएर चाहिँ 8 सिटी लगाएँ। अब यसलाई मैले तेलमा झ्वाइँ पड्काएर यहाँभित्र हालेर मोलेर अमिलो समिलो तड्का लगाएर अब तयार गर्छु है। यो चाहिँ साथीहरू चुक है, चुक। अब गाभामा अमिलो हाल्नुपर्छ नि त। सो मसँग चुक थियो, त्यही भएर मैले कागती हालिनँ। अब यति थोरै चुकलाई मैले अब पानीमा घोलेर हाल्छु। यो त्यसरी अमिलो हुन्छ नि त, त्यही भएर थोरै भयो भने पुगिहाल्छ। यहाँ चाहिँ साथीहरू लसुन रातो भइसकेछ। अब यहाँ खुर्सानी हालिदिन्छु, किनभने नानीहरूले गाभा खाँदैन नि त। सो मजाले खुर्सानी हालेर अनि यसलाई अफ गरिदिएँ मैले। अब यहाँ चाहिँ मैले अब बेसार पनि हालेर झ्वाइँ गरेँ। अनि त्यसपछि यहाँ हालिदिइहाल्छु म। यस्तो भएको छ है। अब यसलाई मैले पहिला घोल्छु, त्यसपछि अमिलो हाल्छु है। गाभाको डाँठ, पत्ता सबै हो है यो। मैले मसला चाहिँ केही पनि हालिनँ, जस्ट नुन, बेसार अनि यो काटेको खुर्सानी अनि चुक अमिलो। अब धेरै झोल पनि बनाउँदिनँ, यत्तिकमै लतत्तमै खाने हो। फेरि टर्लङ्ग हुन्छ, अनि फेरि अब झोल बनायो भने अलिकति धेरै भइजान्छ, बासी हुन्छ फेरि। अब यत्तिकै बाक्लो बाक्लो नै खानु पर्ला, ठिक्कको भएछ। यसमा मजाले भात मोलेर खायो भने ठिक्क हुन्छ। ल साथीहरू, मैले चाहिँ यसरी बनाउँछु गाभा। नेपालमा त पहिला पहिला मैले देख्थेँ, कालो कडाइमा मजाले पोको पाको पारेर चाहिँ उसान्थ्यो। अब मैले चाहिँ यसो सजिलो बफाएर राख्नुभन्दा कुकरमा झ्याम झ्याम सिटी लगाइदिने। 8 सिटी लगाएँ मैले चाहिँ।
छिटो छिटो लागेको थियो र, नत्र त 6 सिटीमा नि पाकिँदो रहेछ। मजाले पाकेको छ। सो अब यहाँ म अमिलो पनि हालिदिन्छु। अमिलो त खै धेरै हुन्छ जस्तो लाग्यो पहिला, फेरि मलाई साह्रै अमिलो भएको मन पर्दैन, मैले त्यही भएर अहिले हालेँ यतिको। म चाख्छु है त। ल साथीहरू, हल्का हल्का भएर रहेछ। सो मैले नुन पनि थपेँ आधी चम्चा, अनि अघिको यो पानी पनि सबै हालिदिन्छु। सो ठिकै हुने रहेछ। अब खोलिदिन्छु। ल है साथीहरू, गाभा रेडी भयो है। गाभा दामी देखेछ अहिले, भातसँग खाने हो। अनि त्यसपछि अब यहाँ चाहिँ मैले जस्ट फ्राई गरेर बनाएको चिकन एन्ड मसरुम छ। चिकन देख्नु भएन कि के होला, माथिबाट मसरुम खनाएको। चिकन, चिकन मजाले रातो भएको छ। नुन र ब्ल्याक पेपर अनि हल्का सोया सस हालेर सिटेक मसरुम हालेर बनाएको है। अब हामी खाने, डिनर रेडी भयो हाम्रो। अनि साथीहरू, यहाँ छ सेकेको बफ पिकल राँगाको मासुको अचार भनेर हामीलाई यहाँ कोसेली आएको छ र हामी योसँग हामी खान्छौँ है त। खान्छु ल साथीहरू। बफको अचार।
No need water.
मिठो रहेछ।
No.
Oh my God.
Go inside. Go inside. Sit down properly.
Mushroom.
Eat fast.
मजा आएछ। भने जस्तै टेस्ट भएको छ गाभा पनि।
मेरो सिम्पल गाभाको रेसिपी कुकिङ कस्तो लाग्यो तपाईँहरूलाई? बनाएर खानुहोस् है। कार्टुन पनि फेरि कपिराइट पो भन्छ हौ। कपिराइट आयो भने त फेरि भिडियो काट्नुपर्छ फेरि। हुन त साउन्ड लगाएको छैन मैले। अस्ति नै मेरो एउटा भिडियो त्यस्तै भयो, कार्टुन आएको देखेर पछाडि भिडियो नै ब्लक गरिदियो। त्यो कार्टुन लगाएन भने फेरि केटाकेटीहरू हल्ला हल्ला गर्छ नि त। अनि उनीहरूलाई उता भात खुवाउँदै, कार्टुन देखाउँदै, हामी चाहिँ यता खाँदै। यो मसला हाल्नु पर्यो। मसिनो भएर चम्चाले नै गर्नु नआउने त। के भयो? किन ल्याएको कुर्सी? अब रोयो केटा। केटाकेटीहरू यस्तै हो साथीहरू।
बाबा।
है साथीहरू, बिस्तारै खान्छु ल। See you in next vlog. Bye. एक गाँस खाइदिइहालौँ न।